नमस्कार सबैजनालाई, तपाईलाई एनालाइटिकल इन्साइडर च्यानलमा स्वागत छ। अब आज नेप्सेले कुन बाटो लियो र अब आउने दिन कस्तो हुनेछ र अब हामीले के गर्नु पर्ला र अन्य स्टकहरूमा हामीले के के भइरहेको छ हैन, त्यो पनि हामी जानकारी लियौँ। अनि त्यस पछाडि हामीले के के गर्न सकिन्छ भनेर हामीले त्यसलाई फेरि एनालाइसिस गर्दैछौँ है त। आज मैले अहिलेसम्म नै मैले धेरै स्टकहरू गरेको थिइनँ, मैले लिमिटेड हाल्ने गरेको थिएँ। आज चाहिँ मैले पार्ट 1 पार्ट 2 गरेर या कति पार्ट हुनसक्छ म त्यति तपाईँहरूलाई आज अपलोड गरेर तपाईँहरूलाई मैले दिनेछु है। तपाईँले हेर्न सक्नुहुन्छ र आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ र आफैले तपाईँहरूले आफ्नै ड्यु डिलिजेन्स लगाएर तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ है त। अरूको कुरा सुन्नुहोला हैन, अरूहरूको कुरा सुन्नु तर आफ्नै डिसिजन लिनुहोला, किनभने आफ्नो पैसा आफ्नै हुन्छ हैन। अब तपाईँहरूलाई अब धेरै जस्तो नयाँ नयाँ लगानीकर्ता हुनुहुन्छ, उहाँहरूको अब हार्ड अर्न मनी हुन्छ है, प्यारेन्ट्सबाट लिएको या कसैले दुःख गरेर कमाएको पैसाहरू अरूको भरमा इन्डिकेटरको हिसाबमा र इन्डिकेटरले के गर्छ, इन्डिकेटरको कुराहरू के हुन्छ, उहाँले इन्डिकेटरको सँग धेरै उयो पनि प्यारासाइट पनि हुनु भएन, डिपेन्डेन्ट पनि हुनु भएन। इन्डिकेटरमा कहिले बाइङ देखिन्छ, सेल हुन्छ भोलिपल्टै हैन, कहिले बाइङ सिग्नल देखाउँछ, कहिले भोलिपल्ट सेलिङ के अरे सिग्नल देखाउँछ। हामीले प्रेसर हेर्नु पर्यो र हामीले स्टकको हिस्ट्री हेरेर हामीले टेक्निकल्ली अब के हुनसक्छ भनेर एउटा प्रोजेक्सन गर्छौँ है त। अब नेप्सेको हेरौँ है त। आज नेप्सेको के थियो भन्दाखेरि मैले तपाईँहरूलाई हिजो पनि भनिसकेको थिएँ, हिजो पनि भने यो क्यान्डल हुँदाखेरि भनेको थिएँ यसले ब्रेकआउट दियो, अब चाहिँ यसले एक लट फेरि टेस्ट गर्न सक्ला भनेर है। तपाईँले मेरो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। भोलिपल्ट के भयो, यहाँबाट ओपन भयो, बायर माथि जान कोसिस गरे, सकेनन्, मुनि ल्याएर क्लोज भयो। भोलिपल्ट यहीँदेखि ओपन भयो र अलिकति माथि गएर क्लोज भयो, बायरले पनि माथि लान खोजेको थियो, सेलरले पनि मुनि ल्याउन खोजेको थियो, तर हाम्रो यो सपोर्ट भएको कारणले यो रेड लाइन र हाम्रो यो ग्रिन लाइन सपोर्ट भएको कारणले यो तोड्न सकेन र फेरि अझ एकचोटि आज पनि ट्राई गरौँ भनेपछि माथिबाट ओपन भयो, मुनि आएर लगभग यही ठाउँमा आएर क्लोज भयो, अलिकति यसले धेरै मुनि लान सकेन भनेपछि सेलिङ प्रेसर पनि त्यस्तो धेरै छैन भनेर बुझिन्छ। अब क्यान्डल देख्ने बित्तिकै क्यान्डल त यत्रो घटाइदियो भनेर आइरहेको छैन, तर बाइङ प्रेसर पनि हेरौँ न, यसले ओपनिङै यत्रो यति माथि गरिदिएको थियो र अब क्लोजिङ यही लेभलमा लिएर आएको छ भनेपछि होइन, बाइङ प्रेसर थियो त्यसलाई चाहिँ सेलिङले अलिकति घटाएर त्योभन्दा अलिकति मुनि लिएर छोडिदियो भनेपछि टक्कर अझै पनि कडै छ भनेर बुझ्नु पर्यो। र अब हामीले के आउने सङ्केत के देख्यौँ भन्दाखेरि सेलरले अझै मुनि लाग्न सकिरहेको छैन, यही लेभलमा क्लोज गरेको धेरै भइसक्यो होइन। त्यही भएर चाहिँ अब हामीले अब मार्केट अझै पनि माथि जान सक्ने सम्भावना छ है भनेर, अझै पनि माथि जान सक्ने सम्भावना देखिन्छ भनेर है। तर हेर्नु बायरको पनि पहिला बायरले यो लेभलसम्म लगेको थियो होइन, यो लेभलमा सकेन, यहाँ अलिकति बढाएको छ भनेपछि बायरले पनि अब यो लेभलबाट घटेको थियो एकचोटि प्रेसर, तर भोलिपल्ट अलिकति बढाएको छ भनेपछि अझै पनि यहाँनिर भोलिपल्ट अलिकति बढाउला कि भन्ने एउटा हाम्रो प्रोजेक्सन हुनेछ, या अलिकति साइड गएर फेरि माथि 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 जानु पनि सक्छ है त। अब यसलाई ब्रेकआउट गऱ्यो भने अर्को सिनेरी हुनसक्छ, ब्रेकआउट दियो भने कि पुरै प्यानिक सेल आएको हुनु पऱ्यो या केही त्यस्तै न्युज आएर अब नयाँ नयाँ लगानीकर्ताहरूले एक्जिट गरेपछि हुने प्रेसरहरू छ भने चाहिँ हामीले अब भोलिपल्ट या पर्सिपल्ट फेरि नेगेटिभ जान सक्छ। तर एज अफ now अलि मार्केट साइडवेजै गएर अलिकति माथि जान सक्छ भनेर देखिरहेको छ है अहिलेसम्मलाई नेप्सेको भइहाल्यो। अब हामीले साधना लघुवित्त वित्तीय संस्था लिमिटेड HDLBSL को गर्दैछौँ है। अब के भयो भन्दाखेरि यसको फोर्थ वेभ फिफ्थ वेभ चलिरहेको थियो, 1785 को फर्स्ट टार्गेट छ मेरो है। यसले अब first second third fourth गरेर अब फिफ्थको लागि जाँदैछ र यसले आज क्यान्डल पनि के बनायो भन्दाखेरि राम्रै बाइङ प्रेसर राम्रै छ भनेर देखाइरहेको छ भनेपछि अझै पनि माथि जान सक्ने सम्भावना देखाइरहेछ 1785 सम्म है। अब अर्को हेरौँ फेरि HIDCL है। HIDCL को पनि के भएको छ भन्दाखेरि अब यो थर्ड वेभ पनि चलिरहेको छ, अलिकति करेक्सन आएको हो यो, यसमा पनि। अब यसले अलिकति माथि गएर यो लेभल टच गराउन सक्छ 528 या यो लेभलमा 540 को लाइनमा टच गराएर फेरि अलिकति करेक्सन दिएर 600 को लाइनमा पुग्न सक्ने सम्भावना देखिरहेछ HIDCL मा पनि है त। अर्को GBIME हेरौँ है। GBIME को के भइरहेछ भन्दाखेरि हाम्रो यो एउटा ट्रायङ्गल जस्तो बसिरहेछ, यहाँबाट पनि एकचोटि बायरले माथि जान कोसिस गरेको थियो, सेलरले मुनि नै झारिदियो हैन। यसरी नै सेलरले पनि यो लेभलभन्दा मुनि जान कोसिस गरेको थियो, बायरले माथि नै ल्याएर माथि नै ल्याएर क्लोज गरिदिनुहुन्छ। यो लेभल एउटा फ्ल्याट बसिरहेको छ है। अब यसले के गर्न सक्छ भन्दाखेरि टेस्ट गरेको धेरै भइसक्यो, अब यसले सक्छ कि सक्दैन भनेर अब आउन दिन देखाउँछ, या टेस्ट गरेर मुनि नै आउन सक्छ, तर म्याक्सिमम् प्रोभाबिलिटी 60% 70% चाहिँ माथि नै जान सक्छ है भनेर देखिरहेको छ ग्लोबल आइएमईको है। माथि नै जानुपर्ने हो 60-70% भनेर है। कसै रिस्क लिन चाहनुहुन्छ भने अहिले इन्ट्री गरेर फेरि माथिको लागि प्रफिट बुकिङ गर्न सकिन्छ होइन। अलिकति रिस्क रिवार्ड रिस्क पनि राखेर स्टप लस राखेर 415-16तिर राखेर हामीले इन्ट्री गर्न सक्छौँ है त। ग्लोबल आइएमई पनि राम्रो स्कोप छ है त। अर्को हेरौँ है, आशा लघु वित्त। मैले हिजो भनेको थिएँ आशा लघु वित्तको कुराहरू है। आशा लघु वित्तमा हिजो यो 1912को टार्गेट राखेको थिएँ मैले, तर त्योभन्दा माथि नै गयो होइन। त्योभन्दा किनभने एकदम ठुल्ठुलो लगानीकर्ताहरू इन्ट्री भइसकेका छन् यहाँनिर, र यसले आज आएर यो सिग्नल दियो, इन्भर्टेड हाममा दियो भनेपछि अलिकति मुनि जाला। अब चाहिँ मैले भनेको थिएँ नि अलिकति मुनि यो लेभल 1912 आएपछि मुनि जानु करेक्सन आउनु पर्थ्यो भनेर मैले भनेको थिएँ हिजो पनि होइन। तर अझै माथि गएको कारणले आज फेरि करेक्सन आउने नै हो भनेर एउटा यसले सिग्नल दिएको छ आजको प्रेसरले है। र हाम्रो इलोट वेभको हिसाबले पनि अब अलिकति करेक्सन आउनुपर्ने जरुरी देखिएको छ। अब आउन पनि सक्छ, या अब भोलिको भोलि फेरि ठुलो लगानीकर्ताहरू इन्ट्री गरेर फेरि माथि नै लगेर फेरि छोड्यो भने अर्को सिनेरियो हुनसक्छ है त। अब कुमारी ब्याङ्क लिमिटेडको हेरौँ है। कुमारी ब्याङ्क लिमिटेडको पनि फिफ्थ वेभमा चलिरहेछ। यसले फर्स्ट गर्दै गर्दै करेक्सन आउँदै फेरि माथि जाने देखाइराखेको छ। यसले माथि जानुपर्ने हो भनेर अझै पनि हामीले प्रोजेक्सन गर्न सक्छौँ। मार्केट अहिले एज अफ now घट्छ जस्तो लाग्दैन, कन्सोलिडेट भएको धेरै टाइम भइसक्यो यो लेभलमा होइन। अब भनेपछि चाहिँ माथि जाने सङ्केत हो कि ब्याङ्कले पनि माथि जान सक्ने अवस्था देखाइरहेको छ कि भनेर पनि आइराखेको छ है। अब यसको टार्गेट हुन 390 या 395 या 400को टार्गेट राख्न सकिन्छ हामीले कुमारी ब्याङ्क लिमिटेडमा है त। अर्को हेरौँ है, अब सगरमाथा इन्सुरेन्स कम्पनी है। सगरमाथा इन्सुरेन्स कम्पनीको करेक्सन चलिरहेको थियो, करेक्सन चलेर यो लेभलमा आएर अलिकति डाउन आएर फेरि यो आएको थियो। अझै पनि मुनि जान सक्ने सम्भावना देखिरहेको छ, 1470सम्म जान सक्ने सम्भावना देखाइरहेको छ है। अब मैले घट्छ घट्छ भनेर ग्यारेन्टी स्ट्याम्प पेपरै गरेर त गरेको छैन होइन, तर तपाईँले चाहिँ के बुझ्नु पर्यो, करेक्सन फेज हो यो। करेक्सन फेजमा अब 1470सम्म आउन सक्छ भनेर एउटा मैले हिजो पनि पोस्ट हालेको थिएँ होइन। हामीले कम्युनिटी च्यानल त्यो कम्युनिटीको पोस्ट राख्ने ठाउँमा मैले त्यहाँ पनि राखेको थिएँ है त। त्यस पछाडि चाहिँ फेरि हाम्रो फेरि माथि जाने देखिन्छ सिग्नल है। त्यसो भए अहिले एज अफ now चाहिँ घट्ने नै सिग्नल देखिरहेको छ, तर आज ग्रिन क्यान्डलै भए पनि मैले घट्न सक्छ भनेर भनिरहेको छु, किन भन्दाखेरि अब यसको घट्नु नै पर्ने देखिरहेको छ सिचुएसन एज अफ now. अब अर्को हेरौँ, ग्रामीण विकास लघु वित्त वित्तीय संस्था लिमिटेड जिबिएलबिएसएलको है, बिएसको। अब के भइरहेको थियो भन्दाखेरि यसले फिफ्थ वेभसम्म यहाँसम्म जानु पर्थ्यो, यो 1380सम्म जानु पर्थ्यो यसले होइन। यहीँदेखि अब रेड सिग्नल आएको छ भनेपछि अब यहाँनिर आएर सेलिङ प्रेसर देखिएको छ भनेपछि अब अलिकति किन सेलिङ प्रेसर देखियो भन्दाखेरि यो मान्छे सबैजनाले 1380मा एक्जिट गर्न कोसिस गरेनन्, किनभने योभन्दा अगाडि नै एक्जिट गरेर निस्किनेहरू निस्किसके आज, किनभने यो लेभलमा गएर धेरै भिड हुन्छ भनेर अगाडि नै यो निस्किएको देखिरहेको छ। भोलिपल्ट माथि पनि जान सक्छ, टच पनि गर्न सक्छ, या यहीँबाट अब करेक्सन फेज यो यसम्म आउन पनि सक्ने अवस्था देखिरहेको छ है त। अब अर्को हेरौँ, फर्स्ट माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेड है। अहिले के देखिरहेछ भन्दाखेरि यो अलिकति कन्सोलिडेसनमा चलिरहेको छ एज अफ now है। अब बिस्तारै बिस्तारै यसले अब माथिको तिर ब्रेकआउट देला भन्ने प्रोभाबिलिटी हाई छ है। मुनि जान सक्ला या नसक्ला, त्यो त मुनि जान पनि सक्छ होइन, तर माथि जान सक्ने प्रोभाबिलिटी हाई देखाइरहेको छ एफएमडिबिएलले है त। अब नोबेल ब्याङ्कमा हेर्ने हो भने के देखिरहेछ भने यो पनि त्यस्तै छ ब्याङ्कहरूमै, यो पनि कन्सोलिडेसन चलिरहेछ, यहीँ आएर धेरै चलिरहेछ कन्सोलिडेसन। यहाँ बाहिर लिएर जान खोजेको थियो, दिएनन्, यहाँनिर आएर क्लोज भयो भनेपछि सेलरले पनि मुनि लान खोजे, के अरे सेलरले मुनि लान खोजेको थियो, बायरले माथि नै ल्याएर क्लोज गर्दैछन् भनेपछि अब फेरि कन्सोलिडेसन पछाडि अब चाहिँ ब्याङ्कहरू पनि अब अलिक दिन कन्सोलिडेसन बसेर अब चाहिँ माथि जाने हो कि भन्ने सिनेरियो पनि देखिरहेको छ होइन। हामीले यस्तो केसमा चाहिँ हामीले पैसा इन्भेस्ट गर्नुपर्छ भन्ने लागिरहेछ मलाई।
जुन चाहिँ कन्सोलिडेसन फेजमा बस्छ र माथि जाने प्रोभाबिलिटी देखिरहेछ भने तपाईँहरूले रिस्क टु रिवार्डको रेसियो राखेर तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, रिस्क पनि हुनसक्छ भनेर। तर हामीले हाइएस्ट प्राइसमा किन्नु चाहिँ एकदम बेकुफी हुनसक्छ है। त्यसमा चाहिँ हामी जुन सर्किट हानेको हाने जान्छ त्यसमा चाहिँ इन्ट्री गर्नको लागि धेरै नै रिस्की छ र कतिखेर निस्किने हामीलाई थाहा पनि हुँदैन। ठुलो लगानीकर्ताहरूको अब आउने प्लान के के हुन्छ र कति लेभल उनीहरूको त क्वान्टिटी पनि धेरै हुन्छ, त्यही भएर धेरै भएको बेलामा उनीहरूले त अलिकति 1 रुपियाँ 2 रुपियाँ प्रफिट भयो भने पनि उनीहरूले बेच्यो भने पनि लाखौँ रुपियाँ कमाउँछन् उनीहरूले। त्यही भएर चाहिँ हामीले हाम्रो लिमिटेड रिसोर्स भएको कारणले हामीले यसमा चाहिँ गर्न सकिन्छ। तर यो लेभलमा गएर माथि हाई प्राइसमा किन्नु चाहिँ बेकार हुन्छ धेरै जस्तोलाई है। अब खालि हामी चाहिँ के छ भन्दाखेरि अब बढो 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 भनेर सबैजना झुत्तिने बानी छ त्यसमै होइन, सबैजना आएर अझै अझै गराएर यो जुन हाम्रो नेचरै यस्तै छ हाम्रो लगानीकर्ताहरूको होइन, अलिकति भनौँ न जुन बढ्छ त्यसमै हाल्ने भनेर जुन कन्सोलिडेसनलाई त्यसलाई हेरिँदैन क्या हामीले। तर जसले यो लेभलमा हेरेको छ, जसले किनेको छ यो लेभलमा, उनीहरूले यो लेभल देखेरै किनिराखेका छन् उनीहरूले भनेर जान्नु पऱ्यो है त हामीले। ल यस्तै छ। अब तपाईँहरूलाई मैले नेक्स्ट अब अर्को पार्ट पनि ल्याउने छु, अर्को पार्टमा पनि विभिन्न स्क्रिप्टहरू डिस्कस गर्नेछु मैले। अब त यो मेरो आफ्नो धारणा हो, मेरो आफ्नो ओपिनियन हो, मार्केट जे पनि हुनसक्छ भोलिपल्ट, तर आफ्नो एउटा हामीले प्रोजेक्सन हिस्ट्री हेरेर प्रोजेक्सन लगाउँदाखेरि चाहिँ यो सिनेरियो छ भनेर मैले तपाईँहरूलाई भनेको छु है त। हस् त, धन्यवाद।